अमिलो पिरो टक्कको परेको मुखै रसाउने आज म हजुरहरूसँग पोलेर बनाएको काँचो आँप र गोलभेडाको एकदमै स्वादिलो अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानामा नि साथीहरू एकदमै स्वादिलो हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम फ्रेन्ड्स, नेपाली साइन्स फुड कर्नरमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आजको एकदमै चटपटा पोलेर बनाएको काँचो आँपको अचार बनाउनको लागि 3वटा मिडियम साइजको काँचो आँप र 3वटा मैले मिडियम साइजको गोलभेडा लिएकी छु। अब सुरुमा हामीले यी सामग्रीहरूलाई पोल्नु पर्ने हुन्छ, जसका लागि मैले ग्यासमा एउटा जाली बसालेर सुरुमा पहिला म यहाँ आँप राख्दैछु। एकैचोटि सबै सामग्री पोल्न गाह्रो हुन्छ, त्यसैले म यहाँ पहिला आँप राख्दैछु। आँपलाई पोल्नुभन्दा पहिला चाकुको सहायताले आँपको कुनै कुनै भागमा यसरी कट लगाइदिन्छु। यसरी के हुन्छ भने आँप भित्रसम्म पाक्छ, साथै यसको भित्र भएको ग्यास पनि हुन्छ जुन निस्किन्छ। अब आँपलाई चाहिने मजाले दुवैतिरबाट पल्टिँदै कालो कालो हुने गरी पोल्ने। यसले के हुन्छ भने यो भित्रसम्म पाक्छ, साथै अचार बनाउँदा एकदमै स्मोकी फ्लेभर पनि आउँछ। यहाँ अब केही बेरमै साथीहरू काँचो आँप पोलेर अब रेडी भइसकेको छ। पोलिसकेपछि तुरुन्तै चिसो पानीमा हामीले राखेर केही बेरको लागि छोडिदिन्छौँ। यसले के हुन्छ भने आँप छिट्टै सेलाउनका साथ यसको बोक्रा फाल्न पनि सजिलो हुन्छ। अब फेरि पनि सेम जालीमा म गोलभेडाको माथि यसरी दुईटा कट लगाएर पोल्दैछु। यसरी यसको बोक्रा फाल्न सजिलो हुन्छ। गोलभेडालाई पनि कालो कालो नहुन्जेलसम्म पोल्नु पर्ने हुन्छ। साथीहरू यसरी काँचो आँपको अचार बनाउने, चटनी बनाउने सबैको आफ्नो छुट्टै तरिका हुन्छ। हजुरहरूले एकचोटि यसरी पोलेर बनाएर खानुहोला, यो खानामा एकदमै स्वादिलो हुन्छ साथीहरू। यहाँ गोलभेडा पनि पोलेर रेडी भइसकेको छ। सो गोलभेडालाई पनि हामीले चिसो पानीमा राखिदिन्छौँ सेलाउनको लागि। गोलभेडा सेलाउँदैछ तबसम्म ग्यासमा एउटा सानो प्यान बसालेर एक सानो चम्चा तोरीको तेल राख्ने। तेल तातिसकेपछि यहाँ मैले 3वटा जति बोक्रा फालेको लहसुन र 2वटा सुकेको रातो खुर्सानी राख्दैछु। अब हाई फ्लेममा एकैछिन खुर्सानी र लहसुनलाई रातो रातो हुने गरी पकाउने। यहाँ अब साथीहरू केही बेरमा खुर्सानी र लहसुन पनि पाकेर रेडी भइसक्यो। यता अर्कोतिर गोलभेडा र काँचो आँप पनि मजाले सेलाइसक्यो। अब हामीले गोलभेडा र काँचो आँप माथि भएको बोक्रालाई फालिहाल्ने। यहाँ अब साथीहरू गोलभेडा र आँपमाथिको मैले बोक्रा फालेर रेडी पारिसकेँ। अब चाहिने चाकुको सहायताले आँपमाथि भएको पल्पलाई हामीले छुट्याएर बिउलाई हामीले फालिहाल्छौँ। अब एउटा ग्राइन्डिङ जारमा हामीले जम्मै गोलभेडा र आँपलाई राख्ने। त्यसपछि हामीले यसमा अघि पोलेर राखेको लहसुन र खुर्सानीलाई पनि राख्ने। त्यसपछि म यसमा थोरै काटेको धनियाँको पत्ता, यो सँगसँगै 5-6 पिस जति पुदिनाको पत्ता राख्दैछु। छ भने साथीहरू पुदिना पक्कै पनि राख्नुहोला, यसरी अचार एकदमै स्वादिलो बन्छ। त्यसपछि हामीले यसमा स्वादअनुसार नुन पनि राख्ने। अब थोरै पनि पानी नराखिकन एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। गोलभेडाभित्र भएको पानीले यो आफै एकदमै मजाले पिसेर रेडी हुन्छ। सो साथीहरू यहाँ हेर्नुभयो नि कति मजाले यहाँ बिना पानीको पनि एकदमै मजाले पिसेर रेडी भइसकेको छ। सो अचार अब यतिको रेडी भइसकेपछि छुट्टै एउटा मिक्सिङ बलमा खन्याउने। अब म अचारमा थोरै मसिनो पारी काटेको काँचो प्याज राख्दैछु। त्यसै गरी यहाँ मैले मसिनो हुने गरी काटेको एउटा हरियो खुर्सानी र एक ठुलो चम्चा काँचो तोरीको तेल राख्दैछु। यो त छुटाउने कुरै भएन। अब सबैलाई एकदमै मजाले मिक्स गर्ने। हजुरहरूले यहाँ काँचो प्याजलाई स्किप पनि गर्न सक्नुहुन्छ। मलाई पर्सनली काँचो प्याजको स्वाद अचारमा एकदमै मिठो हुन्छ, त्यसैले राखेकी छु यसलाई। हजुरहरूले तर के हुन्छ भने काँचो प्याज मिसाइसकेपछि 1-2 दिनमै सकाउनु पर्छ फ्रिजमा राखेर। यदि काँचो प्याज यहाँ एड गर्नु हुँदैन भने हजुरहरूले यो अचारलाई फ्रिजमा राखेर चाहिँ मजाले 4 देखि 5 दिनसम्म खाएर इन्जोय गर्न सक्नुहुन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै चटपटा हेर्दै मुखै रसाउने साथीहरू हाम्रो काँचो आँप र गोलभेडाको अचार बनेर रेडी छ। हजुरहरूले यसलाई दाल भात, तरकारी भातसँग एज अ साइड डिस खान सक्नुहुन्छ। इभेन रोटी, पुरी, परौठासँग पनि यसको कम्बिनेसन एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरले आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.